सही हो। लगडा हामी चाहिँ टक्क आइसक्यो। हाम्रो चाहिँ सामानहरू सबै भने दाइले भने जस्तै सबै सुरक्षित र सेफ हालतमा छ। अनसेफ भनेको चाहिँ यो मुला पानीले भिज्यो। लगडा अब चाहिँ चल्दैछ होइन। यहाँ फेरि दो बाटो छ कि, अब त्यो तलको बाटो त मलाई थाहा छ कहाँ पुग्छ त्यहाँबाट होइन। माथिको यताको बाटो कता पुग्छ नि त, यताको बाटोबाट गयो भने?
यता बाटो त छैन भाइ, यो गाउँपालिकाबाट जाने हो, बजार जाने हो।
ए हिँड्नुपर्छ? ए तलबाट ठिक हुन्छ भनेपछि त है।
त्यो गाउँपालिका नै राख्ने, त्यहाँ बजार जानु थोरै झर्छ, 2 मिनट लाग्छ।
हो र?
त्यो गाउँपालिकामा राख्ने।
हजुर, भरे फेरि फर्किन त यही बाटो फर्किनु पऱ्यो।
नभए तल जानु, तल उता पार्किङमा राख्नु।
उतै तलबाट त हेर्न मात्रै जानु पऱ्यो यताबाट।
टाढैबाट हो?
होइन, पोखरा हो नजिक। जान्छु दाइ, धन्यवाद। लगडा हाम्रो दाइ गार्ड दाइले दामी हेरिदिनु भयो बाइक चाहिँ। अनि यो बाटो चाहिँ कहाँ जान्छ भने चाहिँ उता गाउँपालिकासम्म जान्छ अरे। हेरौँ अब झ्याउ लाग्यो भने म यतैबाट, अल्छी लागेन भने यतैबाट त्यहाँ उससम्म जान्छु होइन। यहाँबाट हिँडेर जान्छु, यहाँबाट हिँडेर नि बजारै पुग्दो रहेछ के, उताबाट नि बजारै पुग्छ। सो सुरुमा हामी यताबाट हेरौँ होइन। अनि अघि मसँग सँगै चढ्नु भएको दिदी चाहिँ, दिदी बहिनीहरू चाहिँ यहीँको लोकल रहेछ हाम्रो दिदीहरू चाहिँ। Bye bye. यहाँबाट हो, यो यहाँबाट हो कि कहाँबाट हिँड्नुपर्छ यार? ए यहाँबाट हो, यहाँबाट हिँड्नुपर्ने होला। यहाँ हामीले भित्र राख्नु पर्ने होला मेबी। यहाँबाट हिँड्नुपर्छ केटा हो जाने भए चाहिँ। तर यताबाट चाहिँ कहाँ हो टुँडिखेल? हे तल रहेछ, यो चाहिँ यस्तो रहेछ। ए यहाँबाट हिँड्नु पर्दो रहेछ यार, यताबाट भन्दा उताबाट जानु पर्ला जस्तो छ। बजार घुम्दै, बजार घुम्दै जानु पर्ला केटा हो यार है। यहाँ चाहिँ यहीँसम्म रोकिँदो रहेछ। सिद्धा केप अस्पताल टुँडिखेल तिन धारा। दाइ, दाइ, तिन धारा भनेको के हो नि दाइ? ए हो, तिन धारा के हो नि दिदी? अँ राम्रो हो। ए कति टाढा? ए हो र, यहाँ त लेखेछ र। हजुर। लगडा धारा चाहिँ नजाम होला यार, हामी चाहिँ उताको साइडबाटै जान्छौँ, यताबाट जान्न। Bye bye. हजुर, ए फेरि उतै निस्किन्छ?
बजारै हो, त्यताबाट बजार
उ यहाँको माथिबाट दिदी?
यहाँबाट यता निस्किन्छ।
हजुर।
अब यताबाट जानुभयो भने यसरी घुम्ने ठाउँ छ कि।
ए राम्रो छ।
तिन धारे हुँदै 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 जाने हो।
ए ल हुन्छ, यतैबाट जानु पऱ्यो। ल धन्यवाद। ल केटा हामी चाहिँ तिन धारा जाने भयो, यताबाट पनि घुमेर जान मिल्दो रहेछ होइन। त्यो उताको बाटो त हामी जसै अहिले फर्किँदाखेरि फर्किन्छौँ नि त। सो हामी चाहिँ यताको बाटो जाऊँ। यताको बाटो चाहिँ अब तिमीहरू सुरुमा केबल कार चढेर यताबाट घुमेर पछि उताको बाटो निस्किन्छ, ढुक्क भयो हुन्छ होइन। हेरौँ यताको बाटो पनि। Thank you हाम्रो दिदीलाई। ओ यहाँ गुम्बा पनि रहेछ यार, ए गुम्बा पनि रहेछ त यार, गुम्बा पनि गइदिउँ न त म्याच आएको बेला। ह्या सब डुलिदिने हो। यता टन्नै रहेछ कि यहाँ बन्तीपुर ठाउँ सानो रहेछ होइन, नढारिकन भन्नुपर्दाखेरि चाहिँ। तर ठाउँहरू चाहिँ घुम्ने ठाउँहरू चाहिँ राम्रो राम्रो रहेछ कि केटा। गुम्बा लेखेको थियो, त्यो भएर छिर्दिएँ है। मलाई गुम्बा के छ कस्तो छ के पनि थाहा छैन, लेख्यो छिर्दिएँ। ल ठिक छ केटा, अब हामी गुम्बा जानुपर्छ। ल केटा गुम्बा त आइपुग्यो कि, गुम्बा पनि रहेछ, नभएको नरहेछ, ए रहेछ रहनु चाहिँ। तर ए सिद्ध गुफा, ए आमा गुफा गुम्बा के के हो यता? ए गुम्बा केटा हो, तर बन्दै गरेको रहेछ क्या यो। यो चाहिँ हाम्रो थाइल्यान्ड हो कि इन्डोनेसियन पाराको गुम्बा रे। ओ चक्लेटी गुम्बा। ओए रोक रोक रोक, म रोक्छु यहाँ केटा हो, अनि यहाँबाट फर्काउँछु फेरि एकछिन, म देखाएर फर्काइहाल्छु। यता हेरौँ न त्यो नि यहाँ आइसकेपछि चाहिँ। ल केटा हामी चाहिँ आइपुग्यो गुम्बा। कि गुम्बाको नाम थाहा छैन मलाई होइन, रोक त माछा खोल। आया। गुम्बा त रहेछ यहाँ अर्को सानो पनि, यो त गुम्बा होइन होला यार, मन्दिर सन्दिर होला मेबी। यहाँ चाहिँ अर्कै अलिकति नौलो पाराको बनाएर रहेछ क्या। यहाँ के हो यो गुम्बाको नाम थाहा भएन केटा, यस्तो वाला रहेछ। अनि ऊ त्यो चाहिँ अघि हामी गएको केबल कार जस्तो लाग्यो, केबल कार भएको ठाउँ भयो होइन। अनि यो गाडी देखेको छ नि, गाडीभन्दा हल्का अगाडिबाट मुनि झऱ्यो भने चाहिँ के हो गुफा रहेछ। त्यो त फेरि गुफा लेखेको थियो क्यारे अघि।
यताको सबैभन्दा राम्रो कुरा भनेको चाहिँ हरेक ठाउँहरूमा के त्यो उसहरू लेखिदिने के, यहाँबाट यहाँ पुग्छ, जस्तै गुफा छ भने गुफा लेखिदिने कतै अलिकति अगाडि होइन, तिन धारा लेखिदियो अघि जस्तै होइन, त्यो चाहिँ एकदम राम्रो लाग्यो। यस्तै कुरा चाहिँ मैले उहाँ के अरे सिरुबारी जाँदाखेरि पनि यस्तै कुरा भेटेको थिएँ क्या। त्यहाँ चाहिँ तर स्ट्रिट नम्बर यताउता लेखेको थियो, यहाँ चाहिँ सर्टेन ठाउँहरू लेखेको रहेछ क्या। त्यसै छ केटा, वेदर पनि मिठो भइरहेछ, हल्का फुल्का सिमसिम पानी पनि परिरहेछ क्या अरे होइन, प्लस घाम पनि लगाइरहेछ। त्यही हो, फर्क्यौँ अब तिन धारा हुँदै उतातिर जाउँला त। ल केटा चल्दैछ है, अब यसरी फर्काउनुपर्छ राम्रोसँग, स्ल्यात चिप्ल्यो भने गुम्बा गुम्बा मान्छे गुम्बा पुग्छ मलाई। ल केटा डाइरेक्ट त्यहाँ हल्का दो बाटोमा पुगेपछि आउँछु म। ओ माका ल केटा, अघि चाहिँ हामी यता राइट साइडबाट आएको क्या, हामी लेफ्ट साइड जान्छौँ अहिले चाहिँ। अघि म यहाँ उसै छ क्या गुम्बा अनि तिन धारा के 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 लेखेको छ, तिन धारातिर जान्छौँ क्या, के छ हेरौँ अब कस्तो रहेछ त नि तिन धारा भन्ने कुरा पनि हेरिदिउँ, अनि त्यताबाट घुम्दै फिर्दै बन्दीपुर छिर्दै। दाइ त्यही बजार
बजार जानु त यो बाटो पुग्दैन नि त, यो बाटो।
उतै माथिको हो,
हजुर, यतापट्टि गयो भने पुग्छ, यतापट्टि गयो भने पुग्छ।
ए यहाँबाट गयो भने पुग्छ?
टुँडिखेल निस्केर जानुपर्छ।
ए होइन होइन, यो बाटो जान खोजेको खा तिन धारा हुँदै।
तिन धारा हुँदै यतापट्टि माथि।
ए त्यो माथिको हो, ए ल हुन्छ। ल केटा यहाँ चाहिँ बाटो चाहिँ हल्का कन्फ्युजिङ रहेछ, म चाहिँ तल तल गयो भने चाहिँ तलै पुग्छ अनि बजारतिर पुग्छ।
त्यहाँनिरबाट अलि त्यहाँ जाँदैन क्या एक ठाउँमा, नभए त सिँढी हालिदियो।
ए जान चाहिँ जान्छ, अलिक अप्ठ्यारो छ। आ हुन्छ हुन्छ। ल केटा जान चाहिँ जाँदो रहेछ हिँडेर चाहिँ मजाले, बाइक पनि जान्छ होला तर सिँढी सिँढी हाले रहेछ, त्यो भएर अप्ठ्यारो हुनसक्छ, त्यही भएर चाहिँ हामी माथिको बाटै जान्छौँ। अब माथिको भन्नाले तिन धारा र तिन धाराको बाटो के छ भने चाहिँ यहाँ अघि मैले त्यो भिडियो चाहिँ देखाएन कि यहाँ दो बाटो छ कि केटा, यताबाट आएको थिएँ कि म लेफ्ट साइडबाट, अनि म चाहिँ माथि नगइकन तल गएको थिएँ, तल गयो भने चाहिँ त्यहाँ पुग्छ। सो माथिकै बाटो जानु होला होइन, फर your guidance होइन, किनकि मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् मान्छेहरू बन्दीपुर जान यो बाटो आउँदैन के, बाहिरको मान्छेहरू सबैजना त्यही उतैको बाटोबाट मात्र जान्छ। म पनि उतैको बाटोबाट मात्र जान्थेँ, म पनि फर्स्ट टाइम हो। सो कसैले हेरिरहेछ अर्को बाटोबाट जानु मन छ भने चाहिँ यो बाटो आउँदा हुन्छ है, हाइली रिकमेन्ड होइन, किनकि नयाँ नयाँ ठाउँ कसलाई घुम्न मन लाग्दैन र होइन र, ठाउँ त सेमै हो, बन्दीपुरै हो, तर नयाँ बाटोबाट जान हल्का रमाइलो हुन्छ नि त। हतार छ भने चाहिँ त्यो पहिलाको बाटो गयो भने चाहिँ केटा हो है। अलिकति पानी सानी परेर हल्का स्लिपरी भएको बाटो चाहिँ यस्तो बाटोमा चाहिँ हल्का सकेसम्म साइलेन्टमा गियर ब्रेक लाउँदै जानु होला। स्ल्यात चिप्ल्यो भने आयो बन्दीपुर हुन्छ। लगडा हामी चाहिँ तलतिर झर्दैछौँ क्या र, तल पनि उ त्यो होला यार मेबी तिन धारा भन्ने चाहिँ मेरो विचारमा है, उ त्यहाँ रहेछ एउटा धारा सारा है, मान्छे सान्छे पनि नुहाइरहेको छ क्या मुला। हजुर कहाँ यहीँ हो नि?
कता यतैसम्म आउनुभयो?
हँ होइन भाइ, म त्यहाँ बन्दीपुर जान्ला होइन, यताको बाटो जान लागेको क्या, थाहा थिएन कि उ त्यो यो तिन धारा भन्ने।
यहीँसम्म आउनुभयो?
ए उ त्यहाँ माथिबाट खिच्नु पऱ्यो, नुहाउन त नुहाउँदैन नि मान्छे त्यहाँ। ए हो ला झुर हुन्छ त्यस्तो खिच्नुहुन्न यार है। ओ मासुलाई रोक भनेर पिट्न आयो भने मलाई टेन्सन यार है, मलाई ठाउँ देखाउनु पो जानु लाग्यो। कहाँ हो तिमीहरू? Bye bye. लकडा तिन धारा चाहिँ होरी अगाडिको रहेछ होइन, तर यहाँ मैले देखाउँथेँ कि होइन, तर यहाँ चाहिँ मान्छे नुहाउँदै रहेछ कि, अनि त्यो नुहाएको मैले फेरि यसरी माथिबाट खिच्दाखेरि उनीहरू नुहाएको खिचे जस्तो हुन्छ है, तर म मिलाएर खिच्छु खिच्न चाहिँ होइन। यहाँ आइहालेपछि ए नुहा रहेछ, ए त्यस्तो खिच्दा त के हुन्न, ढाड मिचिरहेको रहेछ पछाडिबाट। यहाँबाट खिच्छु म, यहाँबाट है, अलिकति यताबाट, यता तलबाट कहाँ पुग्दो रहेछ, माथिबाट कहाँ पुग्दो, यहाँबाट खिच्नु पऱ्यो, यहाँबाट ठ्याक्क राम्रो देख्यो होइन। त्यहीँ नजिकै जानु पर्ला यार, नजिकै जान्छ केटा, कहाँ यस्तो टाढाबाट देखाउने यार, यहाँसम्म आइसकेपछि त्यहाँसम्म जानु त सकिहाल्छु नि म होइन। ल ठिक छ। ओइ डेन्जर घुँडा जस्तो भएको यार। लगडा हामी चाहिँ तिन धारा आइसकेको छौँ होइन, यो चाहिँ तिन धारा रहेछ, तर धारा त यहाँ चार पाँचवटा रहेछ अरे, एउटा दुईवटा तिनवटा चार पाँचवटा रहेछ धारा होइन। म त खासै जुम चाहिँ गर्दिनँ उता चाहिँ, त्यो पाँचवटा धारा रहेछ, नाम चाहिँ तिन धारा रहेछ, किन रहेछ के रहेछ त्यो मलाई थाहा भएन होइन। अनि यहाँ चाहिँ डेन्जर पुरानो मन्दिर जस्तो छ यार यो यार, एक त ए शिवजीको मन्दिर रहेछ, साला एकचोटि ढोग्नै पर्छ यहाँ। ल मा तलबाट पो हिँड्ने रहेछ त्यहाँ, त्यहाँबाट त्यहाँसम्म उफ्रियो भने त चिप्लेर लोट्छ होला है, लोट्छ यार, दौडिँदै हाम फाल्यो भने त सक्थ्यो होला होइन, नत्र चाहिँ गाह्रो छ। ल केटा यहाँ चाहिँ अब शिवजीको भगवान्को उस रहेछ, यहीँ म टाढाबाट यस्तो ढोकिदिन्छु, च्याट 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 होइन, नजिकै जान्छ यार, यस्तो साह्रो अल्छी नै हुनु हुँदैन। हत यता रहेछ केटा, म्यान भर्सेस वाइल्ड भाइब्स आउँदो रहेछ है। ऊ त्यहाँ बोर्ड पनि रहेछ, मेबी समथिङ हाम्रो त्यहाँ बोर्डमा के लेखेको छ होला। अनि हाम्रो सानो उस पनि रहेछ, के भन्छ रे, के हो यो, हात्ती के हो यो यार, मुसा हो कि के हो थाहा भएन केटा, जस के न के चाहिँ रहेछ यहाँ होइन। अनि यता चाहिँ घन्टी सन्टी रहेछ है। अनि हाम्रो शिवजीको त्रिशूल पनि छ, यी यसरी ढोक्ने हो केटा, यी शिवजीको त्रिशूल यहाँ पनि ढोकिदिउँ ल। माकुरी भगवान्ले दर्शन छ मेरो, ए दर्शनले भगवान्को दर्शन गरेँ मैले। ल ठिक छ केटा, दामी रहेछ, यस मजाले नुहाउने साउने ठाउँ रहेछ। एउटा दुईवटा तिनवटा चार पाँचवटा रहेछ धारा चाहिँ होइन। रोक केटा, म यहाँ देखाउँछु। यो चाहिँ के रहेछ भने चाहिँ ए मासले यो ठाउँको बारेमा लेख्यो होला भनेको त नरहेछ यार। यो चाहिँ यहाँ के लेखेको रहेछ भने चाहिँ स्थानीयवासी हो, गराउन वन्य जन्तुको संरक्षण। ए मासलाई टुरिस्ट सुरिस्ट होला केटा हो यो। मासले नमस्ते समस्ते ठोकिरहेछ। प्राय पर्यटक र होमस्टे चलाई कमाउन धन, के भनेको बुझिनँ है। त्यो समथिङ के न के रहेछ केटा हो। ल यस जङ्गलको बिचमा यो धारा सारा रहेछ केटा, यसलाई चाहिँ तिन धारा भन्दो रहेछ। किन के भनेर चाहिँ नसोध्नु होला, त्यस्तै हो। अब चाहिँ चल्दिहाल्यौँ होइन, फेरि पानी पर्न लागिसक्यो। अहिले फेरि डह्रो दन्क्यो भने फेरि मुड खराब हुन्छ दादाको, फेरि चिप्लेर लोट्यो भने होइन। यसो आउनुहोस् केटा, घर पानी आएन भने आएर नुहाए पनि हुन्छ। ऊ त्यहाँ पाँचजनासम्म नुहाउन व्यस्त रहेछ एकैचोटि। अनि एउटा मिठो चौतारो पनि रहेछ, तर मेरो ह्यामक झुन्डने ठाउँ चाहिँ नरहेछ। आइट। ल केटा पानी दन्किन थाल्यो यार, त तेरिको टेन्सन हुन्छ यार। सुरुमा बजार भागिहाल्नुपर्छ अब हामी, अब धेरै बेस बस्नुहुन्न यहाँ। यहाँ टन्नै रहेछ ठाउँहरू घुम्ने यार। उनी त्यहाँ अगाडि पनि खै के हो यार केटा त्यस्तो यार, टन्नै रहेछ ठाउँहरू चाहिँ यता घुम्ने है। मे वेट ल ठिक छ, अब चल्दिस। ल केटा धुम बाइक अन भइसकेको छ, हामी फेरि सिधा जाने होइन, माथितिर जानुपर्छ होइन। त्यस तिमीहरूको सजिलोको लागि यहाँ उस पनि गरिदिएको छ, जताततै बोर्ड सोर्ड हालिदिएको छ। फोटो लाई चाहिँ माचिसको खोल, हेलमेट खोलौँ कि यत्तिकै दामी देखेछ, यत्तिकै ल। अँ भाइ सधैँ एक्लै हो नि यहाँ, कोही छैन मेरो। अर्को जा हो ए बा। ल ल thank you भाइ है, thank you. ल गुड नाइट बाई। ल केटा भाइहरू भेटेको थियो, बन्दीपुरे भाइहरू होइन। यसो खुसी लाग्छ यार केटाहरू जताततैबाट यसो चिनेर बोलाउँदा होइन, यसो फोटोसोटो खिच्दा मलाई लास्ट खुसी लाग्छ कसम यार केटा। म कहिले कहिले चाहिँ फेरि यस्तो हुन्छ नढाँटिकन भन्छ केटा, मलाई केटाहरूले बाटोमा बोलायो भने रोक्न लगायो भने मैले एभ्री टाइम लोक्छु होइन, नढाँटिकन भन्नु पर्दाखेरि। तर कहिले कहिले चाहिँ कस्तो हुन्छ भने मैले इयरफोन लगाइरहेको हुन्छ, त्यतिखेर मैले सुन्दिनँ क्या, नजिकबाट नि त्यो सुन्दिनँ। अनि कहिले कहिले चाहिँ एकहोरो हुन्छ कि दिमाग बाटो मात्रै हेरिरहेको हुन्छ, छेउबाट हात हल्लाएको हुँदो रहेछ, के गरेको हुँदो रहेछ, त्यस्तो मिस गर्छु क्या मैले। त्यसको लागि चाहिँ एकदम सरी है। अनि कहिले कहिले चाहिँ ढाँटे होइन, कहिले कहिले त फेरि क्या मुटै झुर लगाइरहेको हुन्छ, त्यहाँदेखि झुर हुँदा नि मैले सकेसम्म उसै गरिरहेको हुन्छु क्या अरे होइन। त्यहाँदेखि thank you यार केटा यार, तिमीहरू भएर त म छु। आ त्यति साह्रो त होइन, त्यो अति औडै डाइलग भयो क्या है त्यो त है, तिमीहरू भएर म छु होइन, तिमीहरूले गर्दा यहाँसम्म पुगेको हो नि त, जति चाहिँ भयो नि होइन। त्यो भएर always thank you to each and everybody, सबैजना हेरेर मलाई माया र सपोर्ट गरिदिएकोमा होइन र। ल ठिक छ केटा, अब डाइरेक्ट माथि गएर भेट्नुपर्छ। म बाटो देखेर तर्सेको होइन कि केटा हो, यहाँ डेन्जर धेरै बाँसलाई बाँदर रहेछ यार यहाँ यार। ओ डेन्जर धेरै थियो यार बाँदर यार। ओ यार केटा यहाँ बाँदर बाँदर केटा यहाँ सही धेरै आइ कहाँको एउटा पनि देखेन यार, आम्मा कसम होइन। यी यहाँ रहेछ एउटा चाहिँ, यी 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 होइन यिनीहरूले के गरेको थियो भने केटा नढाँटिकन यो मकै घारीबाट आएको थिएन, दुई तिनवटाको चाहिँ मैले ढाँटेँ होइन, हातमा मकै होला त्यो पक्कै पनि होइन, मकै समातेर भागिरहेको थियो कि यो साला मकै चोरहरू रहेछ यहाँ डेन्जर। ऊ मुनि हेर्दा मुनि मुनि ऊ त्यसले के गरे ऊ त्यहाँ हेरे हेरे यहाँ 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 साला फोकसै भएन राम्रो। यी देखेछ केटा, यो ऊ मकैको त्यो मकै चोर्दो रहेछ कि यिनीहरूले। हत्तेरिका फेरि बाँदरहरू हेर्न मजा लाग्छ यार मलाई यार, अस्ति नै सर। ओइ अर्को यहाँ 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 नि रहेछ। ए ए ओइ के छ सोल्टी? हत्तेरिका ल ठिक छ, जाम जाम, फेरि बाँदर हेर्न लाग्यो भने हेरे हेरे हुन्छ त। यिनीहरूलाई मकै चोर्छ हो, मकै चोर्छ यो बाँदरहरूले? चोर्छ होला। केटाहरूले फेरि डच हान्दैला मुजी, होइन यार तै बाँदर छस् जस्तो छस् भन्दैला मलाई। हुन त म पनि बाँदर जस्तै छु यार। हुन त हाम्रो त पहिला पुर्खौँहरू त बाँदरै हो भन्थ्यो क्यारे, अब कस्तो खाले बाँदर हो कुन्नि। पुग्यो कहाँनिर पुग्यो भने चाहिँ हो रे, हामी चाहिँ माथि जानुपर्छ होइन। हामी कहाँ पुग्यो भने चाहिँ अघि चाहिँ हामी तिन धारा गएको थियो नि त, यतातिर हामी चाहिँ तलतिर जाने होइन कि माथितिर जाने, यो यता पनि होइन, यता माथि जानुपर्छ बन्दीपुर जान चाहिँ। तर यताबाट चाहिँ कहाँ पुग्दो रहेछ कुन्नि, अहिले कोही मान्छेलाई सोध्नु पर्ला, माथि पुगेपछि चाहिँ कोही न कोही त भेटिहाल्छ नि होइन, उनीहरूलाई सोध्नु पर्ला कहाँ पुग्दो रहेछ माथि भनेर चाहिँ। बाई बाई आमामा सानो बच्चाहरू, ओए कस्तो नतानेको बाइकले, ओए मेरो बाइकले तानेन। हात ओए मा ओए रोक रोक रोक, हरिप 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 केटा हरिप हरिप रोक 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 रोक, तिमीहरूले देखेको छैन होला, म देखाउँछु तिमीहरूलाई। हरिप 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 रोक रोक रोक, मासला रोकै जान्छ यो त एकैछिनमा यार। केटा किन यति साह्रो हतारमा रोक्यो भने सोच्यो होला, मैले धेरै पछि ऱ्याम्बो पनि देखेँ आज। यी ऱ्याम्बो देख्यो, ऱ्याम्बो केटा ऱ्याम्बो, आमामा कस्तो राम्रो देखेको है। ओ त्यो दिदी हल्का तलसम्म आयो, यहाँ तलबाट कहाँ पुग्छ दिदी भनेर सोध्थेँ मैले, कहाँ पुग्दो रहेछ कुनि यो तलबाट त थाहा भएन है केटा। ऱ्याम्बो भेरी ब्युटिफुल, बाइक पनि ऱ्याम्बो जस्तो छ है मेरो है, अतरङ्गी कलर छ यार, सेतो रातो ब्लू ब्ल्याक व्हाइट के के छ के के छ। ओए बवाल देखेको ऱ्याम्बो है, एउटा फोटो खिच्नु पऱ्यो। लगडा ऱ्याम्बो स्याम्बो हेरेर हामी फेरि माथितिर लागिसकेका छौँ र हामी बन्दीपुर पुगिसकेका छौँ। पुगिसक्यो हामी बन्दीपुर रकेट। फेरि बन्दीपुरमा झ्याउ भनेको एउटा कुरा छ कि फेरि पार्किङ यता नै गर्नुपर्छ क्या, अलिकति यतै गर्नुपर्छ क्या, जुन चाहिँ ठिकै हो, not good not bad. म जस्तो अल्छीलाई चाहिँ ब्याड हो। हामी म अल्छी छु नि त, हिँड्न अलि अल्छी गर्छु नि त, सो मलाई चाहिँ हल्का ब्याड लाग्छ यस्तो भयो भने। तर बाइक कहाँ राख्ने होला, यता कतै राख्न मिल्छ होला पक्कै पनि, यहाँ राख्न मिल्छ होला, यहाँ राख्नु पर्ला, यहाँ राख्नु पर्ला। तर यहाँ पार्किङ गरेको पैसा लिन्छ होला यार। ला म चाहिँ पैसै छैन ला, के गर्ने अब। टाइट। लगडा हामी चाहिँ पार्किङ हो यहाँनिर गरिसकेका छौँ होइन। अनि यहाँ चाहिँ पैसा लिन्छ कि लिन्न चाहिँ थाहा भएन, तर यो चाहिँ फोकटेमा जस्तो लाग्यो यार, फ्री होला मेबी, त्यो त थाहा भएन। Sponsor by Karki brothers TVS, A TVS भनेको त त्यो अपाचे बाइकको जस्तो लागेको थियो। यहाँ चाहिँ हामी हिँड्नुपर्छ, हिँड्ने अब केटा अब देखाउँछु मैले, दादाले मार्छ ल बवाल ठाउँ। ओ यतै छ होला त्यो रेड क्यासल भन्ने दोकान पनि। ओ एग्री हाउस, एग्री भनेको त उसो हो क्या है, एग्रिकल्चर गर्ने ठाउँलाई एग्री भन्छ होला। ल केटा जस हामी आइपुग्यो बन्दीपुर। जस यहाँको भाइब चाहिँ क्या छुट्टै छ है केटा, तिमीलाई नधाइकन भन्नुपर्दा कस्तो छुट्टै के बा, एट्टिज नाइन्टिज नाइन्टिज त्यस्तो साह्रो त बुढो भयो पो होइन। त्यो जस दिन चाहिँ पहिला पहिलाको घरहरू के हुन त पहिला पहिलाको घर त हो त यो है, यस्तो यस्तो छ कि यहाँ हेर्न, यहाँ हेर्न यहाँ नाम पनि लेखेको छ बाजे स्वा सख के यार, नेपाली पढ्नै आउँदैन यार। बाजे स्वास लाल प्रसाद प्रधानको स्मृतिमा नाति नातिनी बुहारीहरूले बनाएको रे है यो चाहिँ, जे बनाए पनि दामी बनाएको छ। एन्टिक देखेछ नि त, एन्टिक एन्टिक भन्छ नि त तिमीहरूले, पिक्चर आर्ट एन्टिक ग्यालेरीलाई पनि एन्टिक एन्टिक भन्छ। यो नि हरिफ बनाएको रहेछ यार। आमा हामी चाहिँ बाहिरबाट हेर्दै हरिफ हरिफ भन्दै हिँड्ने हो के होइन। तेरिका ल ठिक छ केटा। ओए मासला घरमा, ओए मोमो के हो यो मासला, मोमो कट्टु पाउ रे, के हो भाइ यो मोमो कट्टु पाउ भन्ने?
यो त लप्सीकै हो, मोमो जत्रो ठुलो भएर मोमो खट्टु पाउ राखेको।
म अहिले आउँदाखेरि लान्छु म घर। तेरिका ल केटा भरे घर जाँदा चाहिँ सबलाई मोमो कट्टु पाउ खुलाइदिन्छु मैले माचिसको खोल। म अब कहाँ जाने हो त? उ त्यो हो क्या म जानु खोजेको दोकान चाहिँ? म जानु लागेको दोकान चाहिँ उ त्यो जस्तो लाग्यो है, त्यही हो कि क्या? मासला रातो रातो छ क्या? ओ यही हो माचिसको खोल, त्यहीँ जान्छु म मासला। त्यहाँ गएर सामान सामान राखेर खाएर बल्ल यसो डुल्छु म। ल केटा हामी आयो, सुरुमा चाहिँ हामी खान्छौँ। अघि म तल किन खाएन भने चाहिँ मलाई चाहिँ यहाँ कस्तो रहेछ भनेर विचार गर्नु मन लागेको थियो होइन। त्यहाँबाट हामी चाहिँ रेड क्यासलमा आइसकेका छौँ, बर्गर नि पाउँछ। केटा हामी चाहिँ रेड क्यासल इनमा आइसकेका छौँ र यहाँ बाहिर पनि बस्ने ठाउँ रहेछ होइन। म चाहिँ फर्स्ट टाइम आएको यो दोकानमा चाहिँ, क्याफेमा चाहिँ मजाको रहेछ, यहाँबाट सिन देख्न मिल्ने होइन।
यस्तो रहेछ यहाँ चाहिँ। ओ मा कार्ड, यहाँ त कोबे ब्रायन्ट सोबे ब्रायन्ट रहेछ। कोबे ब्रायन्ट होइन केटा हो यो, कोबे ब्रायन्ट, म्याराडोना, मेसी सब रहेछ। वेमा दुई तला रहेछ है केटा यो त यार। ठिक छ केटा, म चाहिँ सुरुमा यहाँ बनाउँदै गर्छु होला, म यसो डुलेर आउँछु अनि खान्छु अनि फेरि डुल्छु अनि घरतिर जान्छु होला है, मलाई त्यस्तो लाग्छ। अब माथिको चाहिँ म अहिले फर्केर अहिले खाइसकेपछि देखाउँछु होइन। केटा एकछिन टाइम लाग्छ क्या अरे बनाउन चाहिँ, म चाहिँ त्यति बेरसम्म भुँडी पनि हल्का गर्छु अनि यसो डुलेर आउँछ नि। ट्राइपोड छ क्या अरे एउटा, त्यता फोटो नि खिच्दा। एउटा त्यता फोटो खिचौँ भनेको साला पानी पर्न लाग्यो त मुला। ल मुड खराब तुरुन्तै। तर फोटो त खिच्ने हो। ल कुरा चाहिँ के भयो भने केटा हो, पानी चाहिँ अलिकति मजाले दन्किन थाल्यो, त्यही भएर चाहिँ हामीले चाहिँ म भित्रै आएँ, चुप्प लाएर बसेँ। अहिले एकछिनमा खिच्छु होला, खिचेँ नि बाहिर गएर। हत्तेरिका फोटोसोटो खिचौँ भने। तर यो पानी चाहिँ धेरै बेरसम्म चाहिँ पर्छ जस्तो चाहिँ लागेको छैन। त्यति बेरसम्म म माथिको यहाँ यो क्याफेको माथिको दृष्टिकोण पनि देखाइदिन्छु होइन। केही न केही त गर्नु पऱ्यो होइन र, यतिकै के बस्नु त, घाम पनि लाग्यो फेरि लाउन त। पानी चाहिँ एकैछिनमा सुक्छ होला मेबी। माथि चाहिँ पुरै यो बर्थडे सर्डे मनाउने ठाउँ पनि रहेछ, एनिभर्सरी सेनिभर्सरी। अनि स्नुप डग, ओ my God, Narayan Gopal पनि रहेछ यहाँ, हाम्रो लेजेन्डरी सिङ्गर, एकदम के भन्छ अरे, एकदम खोक्का सिङ्गर, के भन्छ अरे त्यस्तोलाई, स्वर सम्राट। अनि यहाँ हाम्रो बब मार्ली भयो, पिङ्क फ्लोइड। ए यो पिङ्क फ्लोइडको कुन गीत सुने हो मैले यार, तिमीहरूले पनि सुने होइन? स्नुप डग त भइहाल्यो क्या अरे। बाहिरबाट यस्तो मजाको उस पनि देख्दो रहेछ। ओके हेर्नु केटा, पानी परिदियो के, तर दिन चाहिँ कस्तो राम्रो भएछ कि होइन, पानी परिदिएर मात्र हल्का नमजा भइदियो कि, बुझेनौ। सिनेमेटिक हान्नुपर्छ क्या है, आज सिनेमेटिक मिस भइरहेछ। अमा योभन्दा माथि पनि जानु मिल्छ क्या हो, यहाँ त दिन्न होला जान है, बोधी हान्छ होला। ओए जानु पाउनु होला यार, ओए नजाम भयो यार, अलिक अलिक खायो भने टेन्सन, नजाम नजाम नजाम। तट। सिन हेर्दा हेर्दा दादाको फर्स्ट डिस्क आइसकेको छ, mint lemonade. Oh my god, mint lemonade खाँदै थिएँ, यता त फेरि ऱ्याम्बो पनि दुईटा पर्न लाएर रहेछ यार। तिमीहरूको आँखाले देखिन्छ देखिन्छ, यो दुईटा पर्न लागेको छ ऱ्याम्बो, हेर यो एउटा यो भयो होइन, एउटा उता माथि देखेछ केटा है, दुईटा पर्न लाग्छ यार। माथिको फर्स्ट टाइम देख्न लाग्यो यार, अलि राम्रोसँग परेको छैन होइन। उयो कहाँ गयो मलाई बिल्ली क्या, त्यहीँ रहेछ त्यहीँ रहेछ। र दामीवाला बर्गर आयो है, आमामामामामा लुक्स चाहिँ कडा छ त। आमामामा मैले चाहिँ खास मेनु सेनु नै हेरेर डाइरेक्ट मगाएको छु केटा। प्राइजिङ साइजिङ चाहिँ अहिले म मेनु पनि देखाउँछु के कति पर्दो रहेछ यहाँ भनेर चाहिँ। त्यही हो है, त्यही भएर मैले अघि नखाएको हो क्या, बुझेनौ है। अहिले फेरि यति धेरै खानै सक्दिनँ। सही बनाएको छ त बनाउन चाहिँ, बर्गर चाहिँ कडाइ बनाएको छ है। धन्यवाद। ल केटा अब चाहिँ दादाले बर्गर खान्छ यहाँको। होइन खास चाहिँ मलाई बर्गर अघि म खास बर्गर खान्छु भनेर आएको त होइन, बिचबाट चाहिँ मैले दिनभरि आज सोच्दै थिएन कि, तर मैले खै कहाँ हो कि कहाँ चित्र देखेको थिएँ कि मैले बर्गरको, अनि बर्गरै खाइदिउँ भन्ने सोचेर बर्गर खाने निर्णय गरेको हो केटा हो होइन। बर्गर त मगाइयो र मैले ढाँटेँ होइन, म चाहिँ टन्नै छु यार। है त्यो पुरी खाएर टन्न भयो क्या, त्यो भएर झुर भइदियो क्या। त्यो पनि हामीले ट्राई गर्छौँ होइन। टन्नै हाल्दै खायो यार, मासु त ठुल्ठुलो छ त यार, त्यो पनि ट्राई गर। दामी हा। बर्गर सही रहेछ यार।
तर मैले धेरै भएर खान सक्दिनँ जस्तो लागेको केटा हो। यसको चाहिँ हल्का टेन्सन भयो। मैले झुक्केर नि खान सकेन, पोको पारेर घर लान्छु मैले फेरि। मिठो रहेछ बर्गर चाहिँ, ठुलो पनि रहेछ सेप भयो होइन।
मैले त खिचिदिइसकेँ, खिचिदिइसकेँ, बाबाले खिचिदिनु ल हल्का।
तर यो बन छ नि, बन चाहिँ अलिकति फ्यास्स रहेछ, अरू चाहिँ सब ठिक छ। अलिकति भाँचिने क्या, अझै ठिक छ केटा हो। तर मैले खान सक्दैन कसम। यो खानाको लागि मैले एकछिन खाने, फेरि रेस्ट गर्ने, फेरि डुलेर आएर फेरि भ्याउनु सक्छु, नत्र मैले खान सक्दैन।
तर बोटमा
गुड छ केटा हो। अल टुगेदर गर्दा चाहिँ 5मा 3.5 है मैले। त मलाई केटा फुड भ्लगर त होइन म, जे भने नि मलाई कस्तो लाग्यो त भन्न त पाएँ नि त, त्यही भएर चाहिँ 5मा 3.5। यो बन मात्र हल्का सुधार गऱ्यो भने चाहिँ, बन पनि त्यस्तो नराम्रो भने होइन कि, अलिकति हुन्छ नि अरूहरूको अलिकति कडा कडा त्यस्तो भयो भने चाहिँ 4.5 हुन्छ फेरि। बन मात्र अलिकति उसलाई बनमा मात्र, नत्र चाहिँ सब दामी छ, सब बबाल छ केटा। भोकै आयो भने यो मात्र खायो भने भात नै खानु पर्दैन। दामी। अब बर्गर खान सक्दैन भन्दा भन्दा मैले सब ढुस हान्दै आएर दामी मिठो थियो है। हप सब पनि हाल्दो रहेछ, त्यो हप हो कि के भन्छ नि त्यस्तो पनि हाल्दो रहेछ। लास्टमा कस्तो कस्तो त्यो उसको स्वाद आएको थियो, कस्तो कस्तो आएको थियो, तर मिठो थियो क्या, अलिकति नौलो खाले के। त्यो के भन्छ सानो सानो गेडा हुन्छ नि त्यो क्याप्सिकमहरू जस्तो, क्याप्सिकम होइन यार, त्यो सानो गेडा हुन्छ नि त्यो डल्लो डल्लो, त्यसको कस्तो मिठो आएको थियो कि स्वाद कस्तो डिफ्रेन्ट, मिठो भन्नाले कस्तो छुट्टै खाले आएको थियो क्या। सही थियो, ओर्ती थियो केटा, आयो भने ट्राई गर्नु होला। ल केटा दादा चाहिँ अब टक्क लाएर यसो घुम्न लाग्यो होइन। ठ्याक्कै हाम्रो दुईजना भाइ पनि भेटेको थियो, ऊ त्यहाँ यो हिरोहरू आएको थियो यहाँ। आमामामा हेर त, जस मिठो गफसफ गऱ्यो होइन भाइहरूसँग। यो भाइको उस पनि छ अरे रेस्टुरेन्ट, के अरे भाइ होटलको नाम? रक्षा होटल रे। आमा, आमाको नाम रक्षा हो? भाइको नाममा चाहिँ किन नराखिदिएको त? ल ठिक छ, त्यो पनि हो। ल केटा अब चाहिँ दादा चाहिँ अगाडि गयो। Thank you भाइ। ल केटा कुरा चाहिँ के भयो भने चाहिँ फोटोसोटो त खिचेँ क्यारे, तर लोला ललित जस्तो आएछ, खासै राम्रो आएन। अनि यता चाहिँ अरू कुरा देखाउँछ। यता म एउटा कुरा एकदम नोटिस गरेको चाहिँ एउटा कुरा थियो, ए यो बोटहरू अघि नै भन्थेँ नि मैले, टिके ढुङ्गा, तिन ढुङ्गा, तिन धारा के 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 सबै देखाउँछ भनेर। अनि यहाँ चाहिँ एउटा यस्तो खाले बोट पनि रहेछ क्या, यहाँ चाहिँ फिल्म स्लिम देखाउँछ होला मेबी, के देखाउँछ थाहा भएन है, तर यहाँ चाहिँ केही न केही चाहिँ देखाउँछ। के रहेछ यो मान्छे हरिप बनाएको छ कि, तर बनाउन चाहिँ यहाँ हेर्न के हो यो, श्री बन्दीपुर पदम पुस्तकालय। मैले त्यो नेपाली पढ्न आउँदैन केटा, त्यो त इङ्ग्लिसमा पढे। आइच तेरो क्या घरहरू चाहिँ बवाल छ नि यहाँको सबभन्दा राम्रो लागेको चाहिँ के छ भने चाहिँ मलाई चाहिँ मैले धुवाँ उडाउँदै हिँडेको छु नि त, तर यतातिर चाहिँ मैले कहिले पनि चुरोट खाएको यताउता खाएको चाहिँ काहीँ पनि देखेको छैन यार कसम यार। यताको मान्छेहरूले खाँदै नखाने हो कि खान नपाउने हो कि के हो थाहा भएन। अनि यहाँ अर्को मन्दिर पनि रहेछ, यसको पनि सिनेमेटिक खिच्नु पऱ्यो। यता मन्दिर घरहरू नि बवाल बवाल छ है केटा। फाल्चा फुड एन्ड ड्रिङ्क्स रे। ए यहाँ पनि रहेछ, होस् उ त्यो घर पनि हरिप रहेछ, यहाँ नि फोटो खिच्नु पऱ्यो यार। हरिप रहेछ, हरिप रहेछ माचिस घर। ए यहाँ पनि यस्तो छ कि जस जताततै बोटै बोट छ कि जस कतै जान छ भने हराउँदैन केटा हो। मान्छेलाई सोधे नै हुन्छ, तर बोट भयो भने झनै सजिलो, कोही कोहीलाई फेरि सोध्न अप्ठ्यारो लाग्छ नि त, ए दाइ यताबाट कहाँ जान्छ, यताबाट कहाँ जान्छ भनेर, त्यही भएर चाहिँ त्यस्तो हो। अनि अघि नै म सुरुमा तिन धारा जानु भन्दाखेरि अगाडि एउटा के हो थियो नि त, त्यो चाहिँ बाटो चाहिँ यहाँ पुग्छ कि, त्यो केबल कारको बाटोबाट त्यहाँबाट मुनि झरेको थिएँ नि म, त्यहाँ गयो भने चाहिँ यहाँनिर पुग्छ क्या।
यो बाटो आउँछ, तर मलाई यो हरिपलाई एकछिन सिनेमेटिक खिचेर फोटोसोटो खिचेर घरतिर टप्पो हान्नु पर्ला। मिठो फोटोसुट पछि अब चाहिँ हामी लाग्नुपर्छ, ढिलो भइसकेछ होइन। बिल सिल पनि तिर्न छ, बिल पनि तिरेको छैन। तिरेका। यो ट्राइपोड भएपछि चाहिँ धेरै नै सजिलो भयो। एउटा कुरा चाहिँ डेन्जर धेरै फोटो खिचेँ नि मैले कसम केटा। अनि यता पनि बत्ती सत्ती बाल्न सुरु गरिसक्यो रहेछ, देख्न सक्छ। अझै अँध्यारो भएपछि झनै भ्यू राम्रो राम्रो हुँदै जान्छ कि। हुन त दिनमा पनि बवालै छ भ्यू होइन, तर अँध्यारो चाहिँ दिनको भन्दा डिफ्रेन्ट भाइब्स दिन्छ कि यो ठाउँमा। अझै अँध्यारो भयो भने लाइटिङ साइटिङ यस्तो हरिप देख्छ यार, कसम बवाल छ। तर म बस्दैन यहाँ, के गर्नु गाह्रो छ होइन, त्यही भएर अब चल्दिहाल्नुपर्छ। अहिले अँध्यारोमा फेरि बाटो त्यस्तो छ नि त, त्यो पोखरासम्म जानु बाटै कस्तो लोडा लसुन जस्तो छ नि त, त्यो त झुर हुन्छ कि केटा, बुझेनौ पुरा। उस के हो, उस पनि बाहिर बाहिर राख्दो रहेछ रात परेपछि चाहिँ, के भन्छ अरे यसो टेबल सेबलहरू पनि। हाई चेगा सही देख्दो रहेछ त यार, ब्लरी ब्लरी आयो तर देख्न सक्छ रातिको भ्यू। हत्तेरिका, आउनै पर्ने ठाउँ है। पोखराबाट पनि नजिक छ यार, काठमाडौँबाट पनि नजिक छ, उस्तै काठमाडौँबाट हल्का लामो पर्छ कि हो होइन, तर वर्थ it छ। अझ एक दिन बस्ने गरेर आयो भने झन् रमाइलो हो। तर म एक्लै छु, के गर्नु होइन, मान्छेहरू हुने भए चाहिँ सजिलो हुन्थ्यो, तर अफसोस छैन, के गर्नु त अब त्यस्तै छ। पुरानो पाहुना घर बन्दीपुर रे। हाइट। ए, म बसेको रेस्टुरेन्ट खोइ, ओए, म पछाडि त कटेन, नकटे रहेछ। भरे फेरि मेरो सामान जति सबै त्यही छ कि केटा हो, सबै त्यो क्याफेमै छ। ब्याट्री स्याट्री पनि चेन्ज गर्न छ गोप्रोको। हत्तेरिका, बिल सिल तिर्ने अनि घरतिर जाने। अनि यहाँ यो हरिप कुरा देखाउँछु म है। हरिप त के भन्नु, बवाल लागेको मलाई। फेरि कस्तो कस्तो कुराहरू हरिप लाग्छ क्या, जस्तै यहाँ देखेछ नि the hotel रे, क्या बवाल छ क्या, यताको भाइब्सै छुट्टै छ क्या। होटल संसारा बन्दीपुर, ओल्ड होम थकाली भान्सा। ए मेरो यहाँ हो केटा, म जानुपर्ने चाहिँ। हत्तेरिका, बिलसिल तिर्दिने अनि घरतिर जाने। हाइच हाइच। केटा हामीले बिलसिल तिरिसकेका छौँ र यहाँको चाहिँ एकचोटि म मेनु देखाइदिन्छु केटाहरूलाई के कति पर्छ भनेर चाहिँ होइन। मैले अहिले चाहिँ मेनु हेरेको थिएन, तर तिमीलाई हेर्न मन छ भने चाहिँ यही नै हो मेनु चाहिँ। ट्याक्कै स्क्रिनसट गर्ने हेर्ने है। यस्तो छ है प्राइजिङहरू चाहिँ ट्याक्क लाएर। ए, के के हो यहाँ मैले केही पनि पढेको छैन यार। ए बियर रे, तर बियर चाहिँ खानुहुन्न यार, त्यो खानु मन छ भने पाउँछ है। यस्तो छ केटा होइन, स्क्रिनसट गर्ने। म फेरि ढिलो भइसकेको छ कि जान, घर जान, राति पर्न लागिसक्यो होइन, अहिले झुर मात्र हुन्छ। ए पिज्जा पनि पाउँदो रहेछ नि यार। अन्त नेक्स्ट टाइम आयो भने चाहिँ म पिज्जा खान्छु होइन, यो चाहिँ खान्छु होला मैले। मलाई फेरि स्पेसल खान मन लाग्छ कि, किनकि त्यो चिकन सिकन चाहिँ जताततै खाइरहेको हुन्छ नि त, अनि यहाँको स्पेसल कस्तो रहेछ नि खान, तर आज चाहिँ खाएन। त्यहाँदेखि नेक्स्ट टाइम चाहिँ यो सोचौँला है, म दुईजना आयो भने दुईजनालाई चाहिँ टन्नै हुन्छ क्या यस्तो चाहिँ। त्यही तिमीहरूलाई पनि म हाइली रिकमेन्ड गर्छु, कुनै पनि नयाँ ठाउँ गयो भने चाहिँ स्पेसल ठाउँ, त्यहाँको स्पेसल के छ त्यही खान रिकमेन्ड गर्छु। किनकि हरेक ठाउँको पिज्जा पिज्जा भने पनि जे जे भने पनि होइन, भात सात भने नि हरेक ठाउँमा डिफ्रेन्ट हुन्छ नि त। अझ स्पेसल भने चाहिँ त्यहाँको स्पेसल कस्तो रहेछ त भनेर चाख्न पनि मिल्यो नि त। त्यही भएर खाने भात पनि पाउँदो रहेछ केटा हो, भातको मेनु पनि देख्न सक्छ यहाँ। ओ सिजलर नरहेछ क्या हो। ए है तिमीहरूलाई कति पऱ्यो भने चाहिँ मलाई चाहिँ चिकन बर्गरको 490 पऱ्यो, अनि मिन्ट लेमनेडको 290 भनेपछि मेरो 780 बिल आएको थियो, which is worth it होइन। यही नै थियो मेनु चाहिँ। त्यही हो केटा, अब चाहिँ चलिदिनुपर्छ, अहिले फेरि अँध्यारो भयो भने झोर हुन्छ, जानु छ टाढा। टाढा टाढा त के टाढा भन्ने होइन, नजिक त नजिकै हो, तर त्यो बाटो अलिकति झ्याउ छ नि त, त्यही भएर अलिकति झ्याउ हुन्छ।
धन्यवाद दाइ, जान्छ है, पछि आउँछु नि है, धन्यवाद। ल केटा अब चाहिँ चल्दैछ होइन, अहिले रात पऱ्यो भने तनाव हुन्छ। हत माछा भागो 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 भागो। ल केटा हो सकियो, अब डाइरेक्ट बाइकमा। त्यहाँसम्म जान नि थाक्छु कि म फेरि। ए बा अल्छीको त के भन्नु बा हो म। केटा अब मैले ठ्याक्क बिर्सिरहेको, ठ्याक्क यो ठ्याक्क आँखामा आयो, यो लान्छु म चाहिँ मोमो कट्टु पाउ भन्ने चाहिँ।
खट्टु खट्टु
यो चाहिँ पिसको 20 रुपियाँ पर्छ अरे, तर 50 रुपियाँको लयो भने चाहिँ के भन्छ अरे तिनवटा आउँछ अरे।
तिनवटा आउँछ।
अनि 300 रुपियाँको अझै एउटा दुइटा अझै फोकटेमा हालिदिन्छ होला। किन राखेको थियो नि यसको नाम त मोमो कट्टु पाउ?
यो मोमो खट्टु हो। खट्टु भने चाहिँ तपाईँको लप्सीको ऊ भयो, पाउ भयो होइन। अनि मोमो चाहिँ किन भन्यो भने मोमो जत्रो ठुलो हुने भएर मोमो खट्टु मोमो भयो।
लगडा त्यस्तो रहेछ है कुरा चाहिँ। यो चाहिँ मेरो बहिनीहरूलाई मनपर्छ यो, म मेरो बहिनीहरूलाई लगाइदिन्छु।
नमस्ते। These are some pickles.
हुन त अरू फ्लेभरको पनि पाउँदो रहेछ होइन, तर मैले चाहिँ यो खास चाहिँ main चाहिँ नामै सुनेर लिन लागेको क्या, बुझेनौ?
Spicy, some soury and some sweets.
है ल दादाको रेडी हुँदैछ यहाँ। एउटा त मलाई यत्तिकै हातमा दियो भने म चाख्छु कस्तो रहेछ यो। है मलाई पिरो लाग्दो रहेछ।
अलि हुन्छ। तपाईँको
म फेरि धेरै पिरो खाँदिनँ क्या, तर गुलियो नि गुलियो रहेछ।
हजुर, त यो त धेरै प्राइस भनेर सुन्दा त अलिक धेरै सुनिन्छ होइन, तर तपाईँको अलि यो अरूभन्दा महँगो हो।
हो र महँगो हो यो? ए
अनि तपाईँको तर खाइसकेपछि किनिसकेपछि तपाईँको रिग्रेट चाहिँ हुँदैन क्या।
यहाँ चाहिँ बन्दीपुरको स्पेसल, यो त यहाँको स्पेसल। यहाँको चटनी चाहिँ कुन हो?
सबभन्दा धेरै जाने भने।
यही हो, यो नामै हो है।
हजुर।
अच्छा सही हो, सही हो। म चाहिँ फेरि कोही बेला धेरै पिरो खान सक्दिनँ कि, तर मिठो चाहिँ मिठो रहेछ, अलिअलि पिरो पिरो पनि रहेछ। बहिनीहरूलाई चाहिँ दामी मनपर्छ, केटीहरूलाई। ल त दामी रहेछ यार कसम। मलाई फेरि पिरो लाग्छ कि, यस्तो पिरोहरू खान सक्दिनँ कि, तर दामी रहेछ यार कसम। खुसी हुन्छ सुमी। चाहिँ बाइक हुने ठाउँमा आइसकेका छौँ होइन। अनि यहाँको चाहिँ के रहेछ भने पार्किङको चाहिँ पैसा लाग्दो रहेछ, फ्रीको चाहिँ नरहेछ कि। दिनमा राख्यो भने, दिनभरि राख्यो भने चाहिँ 20 रुपियाँ रहेछ, अनि राति राख्यो भने चाहिँ 100 रुपियाँ रहेछ। सबैभन्दा राम्रो कुरा चाहिँ यहाँको चाहिँ पार्किङ भन्दा पनि जस हेरिदिने मान्छे चाहिँ रहेछ, त्यो भएर अलिकति ढुक्क भयो होइन। 100% चाहिँ नहोस् तर अलिकति कोही नहुनुभन्दा भएको राम्रो हो नि त, त्यही भएर चाहिँ राम्रो रहेछ केटा। र त्यही एउटा अब धेरै चकअप नहानौँ होइन, सबैले नेटो काटिसकेको छ, कति बजेछ कोही थाहा छैन होइन भाइ। 7 बजेर 5 मिनट गरिसकेको छ, अब कतिखेर घर पुग्ने हो? कति बजी पुग्छ होला भाइ म घर? घर जाने अब 8:45, जस 9 बजीतिर पुगिन्छ भन्ने हाम्रो भाइले घोषणा गरेछ यहाँ त। लगडाओ अब चल्दिस, अन्डरटेकरको पन्जा लगाइसकेको छ दादाले। वेदर चाहिँ एकदम बवाल भएछ होइन, न जाडो न गर्मी, ठिक्कको के, वाम ए वाम होइन, वाम ठिक्कको त होइन, त्यस जाडो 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 मनपर्छ क्या मलाई तातो भन्दा, ठिक्कको छ अहिले चाहिँ। अब बाइक चलाएपछि झन् ठिक हुन्छ। लगडा लगडा हामी चाहिँ यहाँ मुनिसम्म आउन चाहिँ ट्याक्क कति मिनट लाग्यो भने चाहिँ 15 मिनट जति लाग्यो, ट्याक्क 15 मिनटमा पुग्दो रहेछ। माथि नै तल झर्दा नै 15 मिनट लाग्दो रहेछ। मेबी त्योभन्दा चाँडो आउँथ्यो होला, तर मैले चाहिँ अहिले फर्किँदाखेरि चाहिँ 100%मा 90% चाहिँ अफ गरेर न्युट्रलमै ल्याएँ है, त्यही भएर चाहिँ पेट्रोल बाँच्यो। ल बाई बाई भाइ, बाई बाई। ल हाम्रो डुम्रेको भाइ चाहिँ पछि पछि आएको थियो, हाम्रो भाइ चाहिँ डुम्रेमा रहेछ। Thank you for Maya support. अनि एउटा कुरा भन्न बिर्सेरहेछ कि अघि, अनि धेरै भाइहरू आएको थियो है, कति धेरै अघि बन्दीपुरमा भेट्यो, कति धेरैलाई फोटो खिच्यो। होइन, thank you सबैजनालाई है। हुन त मैले मुखमा पनि सबैजनालाई thank you भनेको थिएँ कि होइन, तर यहाँ पनि सबैजनाको अगाडि सबैजनालाई धेरै धेरै thank you माया र सपोर्टको लागि। प्यारा प्यारा भाइहरू बहिनीहरू चाहिँ लजाएको थियो क्यारे, त्यो पनि बहिनीहरूलाई पनि धेरै धेरै माया, साथीहरू सबैजनालाई, दिदी दाई सबैजनालाई माया सपोर्टको लागि। अब चाहिँ म डाइरेक्ट अब कहाँ जान्छु कहाँबाट आउँछु थाहा छैन केटा हो।
बेला बेलामा यो लेखनाथकै बाटोबाट जाम जस्तो भन्ने भाइब्स आइरहेछ। हेरौँ के हुन्छ यार अब यार। Down, get it, get it, get it, hard down, go, get, blah, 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 blah. ल, हामी चाहिँ अहिले चाहिँ दमौली आइसकेका छौँ र मैले यसो सोचेर विचार गरेँ, म यही सिधै जान्छु यो बाटो, त्यो लेखनाथको बाटो चाहिँ जाँदिनँ, यो माझीकुना हुँदै चाहिँ जाँदिनँ, यही बाटो जान्छु, किनकि यो बाटो चाँडो पनि हुन्छ, प्लस पेट्रोल सेट्रोल केही सकिहाल्यो भने बाटोमा सजिलो पनि हुन्छ। उताको बाटो चाहिँ अब यार सोच्दै झ्याउ लाग्छ यार, त्यो घुमाउरे बाटो यार। कहाँ पुग्यो यस्तो गाडी गाडी हिँडेछ त बा, डुलेगाउन पुग्न लाग्यो क्या हो। लगडा हामी चाहिँ घर आइसकेको छ र टाइम रहेको छ 8:55। म चाहिँ हिँडेको थिएँ 7 बजेर 5 मिनट, जुन चाहिँ एकदम दामी दामी राम्रो प्रदर्शन। यस राइड चाहिँ बवाल भयो आजको, जो मुलाले जेसुकै भयो नि होइन, अरू कुरा अहिले गरौँला। Hi hello Manju Gurung, how are you? Hello Manju Gurung, how are you? त्यो खुट्टा त्यहीँ राख्ने हो, त्यही सिकाएको थियो। पैसा राख्ने भाँडामा खुट्टा राख्ने कसले सिकायो? जे भने नि त्यो कता थाहा कता थाडेको? त्यस्तो गर्ने हो।
तेरो अनुहार खिच्दा कस्तो पर्छ त? अच्छा।
मेरो त धुलै धुलो थियो त अनि।
कालो भएर एन्जल भाइ र बहिनी कस्तो भएर आएको थियो, कालो भएर निलो भएर आएको।
कालो भएर निलो भएर।
एन्जल बहिनी।
उसो भने चक्का पार्न लाग्यो त्यहाँ अहिले। भन न, भन ल, सुन्छ। केही हुन्न जे जे भने नि।
बुहारी कहिले भित्र नि रोमी
बिहा गर्ने उमेरै भएछ अहिले।
30 वर्ष भइसक्यो।
हो? कता पऱ्यो नि त बुहारी, खै ल्यायो?
छ त रोमी।
खै?
रोमी।
आमै, छ्या। हो?
ए।
त्यस्तो नि हुन्छ काहीँ।
म त बाहुनी बिहा गर्ने हो। कस्तो छ्या।
बाहुनी।
हो। हाम्रो आनी खास बाहुन हो नि, बाउ। ए, त्यो त जलेछ त आमा।
के? गइछ, टिभी नि गर्छ।
ए, बत्ती नआएर होला, एनर्जी नटिपेर के हो? कस्तो के छ? बुढो भयो रे, कसो बुढो? ए, कपाल बालेर होला नि बहिनी।
बुढो भयो।
ए, उमेर भनेको उमेर होइन नि त, मान्छे हुनु पर्यो नि त।
सबैले 25 वर्ष भन्ने रहेछ। एकजना सोधेको थियो, म दाइ कति
तेरिका कुरा बिगारिदियो। आम्मा। ए, भागमा। कुरा ल्यायो, मोमो ल्याइदियो, मोमो। ओ, आइज सुमी मोमो खान। ओ, आइज मोमो खाने भयो, आइज। मैले मोमो ल्यायो, मोमो। ए, फेमस रे बन्दीपुरको मोमो, बन्दीपुरको मोमो खा त, कस्तो लाग्यो भन नि। मोमो हो के? कसम। खाऊ बहिनी एउटा। ए आमा, मोमो हो कि कसम, अहिले नामै देखाइदिन्छु मैले, कस्तो नपत्ताको। मोमो कट्टु, खट्टु हो, कट्टु, मोमो कट्टु के हो थियो यार? खट्टु हो कि के हो के? कट्टु, खट्टु। मोमो खट्टु के हो थियो यार? एउटा एउटा खा, दामी छ।
तँ ट्राई गरेको थिइस्?
अँ, मैले एउटा खाएको थिएँ। मलाई चाहिँ अलिकति, म पिरो खान्न नि त धेरै, अलिकति पिरो लाग्थ्यो, तर मिठो हरिप छ। हाम्रो आमा नि कोचार्दै त आँसु कि आँसु गरेर सुम्मिन खुवाउँछ झर्ना बहिनीलाई नि। आमामामा। खाऊ, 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 दबाई हो, दबाई। चाँडो। फेमस हो क्या त्यहाँको। ए बा। ए, हौडा रहेछ। कहिले म खान्छु त्यो? छ्या, म तेरो जुठो खान्न। छ्या। छ्या। खोइ झर्ना बहिनीलाई खुलाएन त। टम्मै खाने हो कि तँले खा, चाँडो। टम्मै खा। डाइरेक्ट कोचार्ने हो क्या, नत्र मतलब भएन नि।
दामी छ। एकछिनमा स्वाद आउँछ र।
इमली जस्तो छ यार। अँ क्या?
दामी छ। छैन?
इमली जस्तो छ। इमली मलाई मनै पर्दैन, इमली जस्तै रहेछ।
एकछिनपछि ठिक हुन्छ हौ बहिनी।
हेरौँ न।
डाइरेक्ट टोकेको हो। सुरुमा भ्याउने अनि माथिको फ्यालिसक्यो त अन्त।
मुखमै हो।
खोइ देखा। मिठो मिठो हुँदै जान्छ है। भएन, यसलाई त गुनै खुलाउनु पर्दो रहेछ यार। तपाईँ?
ठिकै हो, मिठो हो।
ठिकै नि मिठो, दुईटामा एउटा ठिकै। मुख त बिगारे जस्तो।
चबाउनु पर्ने हो।
यसलाई चाहिँ मन परेन।
मात्रै ठिक लागेन यो मलाई।
बहिनीलाई ठिक लागेन रे।
सेम इमली कि त, मलाई इमली कस्तो मनै पर्दैन, सेम इमली हो। गाउँ कसले बनाए जस्तो मोमो? मोमो त अलिक पिरो पिरो जस्तो जस्तो खतरा हुनुपर्ने नि, नुनिलो नुनिलो गुलियो छ के पिरो?
म त इमली जस्तो लागेन है तर। म त इमली मन पर्दैन, तर यो त त्यस्तो इमली जस्तो थिएन। Bye bye.